साथीहरू, यो चाहिँ हाम्रो गाउँमा बन्दै गरेको रतुवा खोलाको झुलुङ्गे पुल हो। लगभग यो चाहिँ सबै बनिसकेको छ, अब साइड साइडको लाउनु मात्रै बाँकी छ। अहिले चाहिँ रात पनि पर्न लागिसक्यो, झुलुङ्गे पुलमा कोही पनि हुनुहुन्न। म चाहिँ एक्लै यता पारिपट्टि आएको छु, अब वारिपट्टि जान्छु। कति टाइम लाग्दो रहेछ मलाई, म चाहिँ भिडियो बनाउँदै जान्छु। हेरौँ साथीहरू, म चाहिँ अब हिँड्नु सुरु गरेँ। पुलमा चाहिँ अहिले कोही पनि हुनुहुन्न, म चाहिँ एक्लै भिडियो बनाउँदै जाँदैछु। जे होस्, हाम्रो रतुवा खोलामा पनि झुलुङ्गे पुल चाहिँ बनिसक्न लाग्यो, खुसी लागिरहेछ। स्कुटर चाहिँ मैले पारिपट्टि राखिराखेको छु। यता साइड साइडमा जाली लगाएको छैन नि त, त्यही पनि मलाई चाहिँ डर लाग्दैन साथीहरू। सुनसान झुलुङ्गे पुलमा एक्लै हिँडिरहेको छु। अँध्यारो पनि हुन लागिसक्यो। डर के आगे जित है भन्दै जानुपर्छ, डराएर चाहिँ हुँदैन है साथीहरू। म चाहिँ यहाँ बहिनीलाई पुऱ्याउन आएको थिएँ, पारिपट्टिसम्म पुऱ्याइदिएर अब चाहिँ घर फर्किँदैछु। यो साइडमा यता यता लगाएको छैन नि त, त्यही भएर मान्छेहरू यहाँ हिँड्न डराउनुहुन्छ। अलिक दुई तिनजना मान्छेहरू धेरै हिँड्यो भने त हल्लिन्छ पनि। जहाँको पनि झुलुङ्गे पुलहरूको त्यस्तै त हो साथीहरू। त्यही भएर म चाहिँ जाँदैछु। अब कति टाइम लाग्दो रहेछ। हिँड्नु त म छिटै हिँड्छु कि, तर पनि अब हेरौँ न। फेरि कति लामो छ साथीहरू, दोस्रो, तेस्रो, चौथो नम्बरमा त हाम्रो यो रतुवा खोलाको झुलुङ्गे पुल पनि आउँछ होला हौ। बेलुका बेलुका छ नि त अहिले, त्यही भएर शीतल हावा आइरहेको छ। यताउता पनि हेर्नुपर्ने हुन्छ। फेरि अहिले भिडियो बनाउनुको धुनमा साइडबाट छिरिराखेको हुन्छ नि म त। होस आउँदाखेरि त मुनि काँसघारीमा पो सुतिराखेको। एक्लै म चाहिँ झुलुङ्गे पुलमा चप्पल पड्काउँदै हिँड्दैछु। जे होस्, आफ्नै गाउँको खोला हुँदी चाहिँ यसरी पुलहरू बन्दा चाहिँ खुसी लाग्ने रहेछ। यो चाहिँ हामी सानो हुँदादेखि बन्छ अरे, बन्छ अरे भनेको त सुनेको, तर अहिले यति ठुलो भइसक्यौँ, फाइनल्ली बनिसक्न लागेको छ। योभन्दा खुसीको कुरा त के होला र साथीहरू? अरू बेला चाहिँ कता कता झुलुङ्गे पुलहरू बन्थ्यो, घुम्न जानु पर्थ्यो यसो फोटो भिडियो बनाउनको लागि। तर अब चाहिँ त्यस्तो दुःख गर्नु पर्दैन, किनभने हाम्रैतिर झुलुङ्गे पुल बनिसकेको छ। छिटै पो हिँड्दो रहेछ कि क्या हो। मैले चाहिँ यहाँ 10 मिनटको टाइममा भिडियो बनाउँदै थिएँ, तर त्योभन्दा छिटै पुग्छु होला। लामो मान्छे, खुट्टा पनि लामो, छिटो छिटो हिँड्दैछु नि त। मेरो चाहिँ हिँडाइको गति यस्तै हो है। ढिलो हिँड्नु भन्दा पनि अघि अगाडि पुगिरहेको हुन्छ साथीहरू छोडेर। झन् अहिले त एक्लै छु, डर चाहिँ मलाई लागेको छैन। कस्तो आनन्द फिल भइरहेछ क्या। अरे झन्डै ठोकियो। म चाहिँ अब पुग्न लागेँ। अहिलेसम्म पनि कोही आउनुभएको छैन, यता पनि उता पनि। एक्लै। साथी न सङ्गी रङ्गी चङ्गी भन्छ नि, त्यस्तै हो क्या म चाहिँ फेरि। साथीहरू हुँदा पनि ठिकै छ, नहुँदा पनि एक्लै चाहिँ हिँड्न सक्छु है म। फाइनल्ली म चाहिँ साथीहरू 4 मिनट 40 सेकेन्डमा चाहिँ यहाँ पुल कटिसकेँ। अब चाहिँ यो निस्लो कटेर जाँदैछु। खासै टाइम चाहिँ नलाग्ने रहेछ, त्यो चाहिँ मैले आज पत्ता लगाएँ भिडियो बनाउँदै आउने भएको कारणले, नभए त थाहा पनि हुँदैन थियो होला। मेरो स्कुटर चाहिँ पर मलाई पर्खेर बसिराखेको छ।
चाबी चाहिँ यहाँ मैले घाँटीमा झुन्डाएर हिँडिरहेको छु। गोजी नै नभएको लुगा लाएर आएको थिएँ नि त साथीहरू, त्यही भएर घाँटीमा भिरेर गएको थिएँ। ठिक्क म चाहिँ 5 मिनट 11 सेकेन्डमा यहाँनिर आइपुगेँ साथीहरू। यहाँ मेरो स्कुटर साथीले चाहिँ पर्खिरहेछ। अब चाहिँ म जान्छु सरर। लागेको साथीहरू, अब चाहिँ म घर। फेरि एकचोटि यता पछाडि देखाइदिन्छु। झुलुङ्गे पुल हेर्नुहोस्, हाम्रो गाउँको रत्ता खोलामा बन्दै गरेको।